नायक पल शाहको धमाकेदार कमब्याक, मोहर फिल्म हेर्न हलमा दर्शकको घुइँचो।
अहिलेसम्मको सबैभन्दा बेस्ट मुभी है।
हजुर, मिडियाकर्मी साथीहरू र अडियन्सदेखि चाहिँ कस्तो रिभ्यू आउला भन्ने त्यो चाहिँ हामीलाई स्योर थिएन, डर लागिरहेको थियो। अघि ओम दाइले भने जस्तै त्यो हामी इक्जामको रिजल्ट चाहिँ पर्खिरहेको थियौँ र तपाईँहरूको मेन भनेको दर्शक र तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ मनदेखि नै खुलेर तपाईँले तारिफ गरिदिनु भएको छ, यसको लागि त्यसपछि त म अति नै अहिले त म के भन्ने शब्दै छैन।
दर्शकवृन्द, आजबाट मोहर चलचित्र रिलिज भइसकेपछि अभिनेता पल शाहलाई देख्न सक्नुहुन्छ। यति धेरै क्रेज छ कि पल शाहको तस्बिर खिच्नलाई भ्याइ नभ्याइ छ उहाँलाई, देख्न सक्नुहुन्छ।
सर, कस्तो लागिरहेछ हजुरलाई यो माहौल?
म त एकदमै खुसी छु, एकदमै खुसी छु।
हो,
अघि अलि नर्भस थिएँ, बट अहिले एकदम खुसी छु।
नर्भस हुनुहुन्थ्यो?
नर्भस थिएँ पक्कै पनि, किनभने फर्स्ट डे थियो होइन, फर्स्ट डे फर्स्ट सो, त्यसको लागि अलिकति नर्भसै थिएँ, तर एकदम ह्याप्पी छु।
बेन्साजी, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, सो ह्याप्पी फाइनली। रातभरि सुतेको छैन कि म, कस्तो हुने हो, रेस्पोन्स कस्तो आउने हो, आफूले त काम गरियो होइन, दर्शकले कसरी लिनुहुन्छ भन्ने थियो। अब यो रेस्पोन्स देखेर चाहिँ अब चाहिँ ढुक्कबाट सुत्न सक्छु, यस्तो खुसी लागिरहेको छ।
हो
बेनिसाजीको गालामा त्यहाँ किस खाइदिए जस्तो छ नि, कसरी?
हजुर, होइन, मेरो मामु आइसकेको छ अनि हामी दुवैजनालाई राम्रो काम लागेर। हजुर।
मामुले काम राम्रो लाग्यो रे, के भन्नुभयो?
हजुर, हजुर,
अरू कुरा हुन पायो कि पाएन?
सेकेन्ड हाफमा त रोगको रोइ होइसिन्थ्यो, अनि त्यसपछि त्यो सबैजनाले एकदमै राम्रो काम गरेको छ भनेर सो प्राउड अफ you भन्थ्यो।
पलजी, हजुर त अहिले इमोसनल हुन थालिसक्नु भयो त, के भयो यस्तो?
होइन, इमोसनल छु
हल्ला नगर्नु न, कस्तो हो?
म एकदम इमोसनल भइरहेको छु। तपाईँले भने जस्तै सायद यहाँ यो मुभी हेर्ने सम्पूर्ण जति छ दर्शकहरू जति हुनुहुन्छ सबै इमोसनल हुनुभएको छ मेरो विचारमा, त्यही नै हो। हजुर
दाइ, तपाईँको मोबाइल आयो अरे के?
भन्नुहोस् न। हजुर,
मोबाइल आयो। ओके, कस्तो कतिको डर थियो अनि आज सबैजनाले हेरिसकेपछि कति खुसी लाग्यो पलजी हजुरलाई?
यस्तो हुन्छ, हाम्रो टिमलाई थाहा थियो फिल्म कस्तो बनेको छ, हामीलाई त हामी एकदमै स्योर थियो राम्रो भएको छ भनेर, तर हजुर मिडियाकर्मी साथीहरू र अडियन्सदेखि चाहिँ कस्तो रिभ्यू आउला भन्ने त्यो चाहिँ हामीलाई स्योर थिएन, डर लागिरहेको थियो। अघि ओम दाइले भने जस्तै त्यो हामी इक्जामको रिजल्ट चाहिँ पर्खिरहेको थियौँ र तपाईँहरूको मेन भनेको दर्शक र तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ मनदेखि नै खुलेर तपाईँले तारिफ गरिदिनु भएको छ, यसको लागि त्यसपछि त म अति नै अहिले त म के भन्ने शब्दै छैन, खुसी छु म एकदम। Thank you हाम्रो ओम प्रतीक दाई र गिरिराज घिमिरेजीलाई र चुम्बनजङ शाही राजालाई चाहिँ एकदम thank you यति राम्रो फिल्म बनाइदिएकोमा, मेकिङ गरिदिएकोमा। र हाम्रो मेरो दो अनमोल रतनहरूलाई धन्यवाद है, यति राम्रो सपोर्ट गरिदिएकोमा thank you.
पलजीलाई भनिहाले सबै मिडियाकर्मीदेखि लिएर अडियन्सले पनि तपाईँको सबैभन्दा बेस्ट मुभी र बेस्ट एक्टिङ भनेर, तपाईँ कतिको मान्नुहुन्छ पलजी, हो कि होइन?
गरिन्छ। तर यो फिल्ममा चाहिँ मलाई विशेष भूमिका पनि त्यस्तै च्यालेन्जिङ थियो, किन दुई तिनवटा रोल गर्नु निभाउनु परेको थियो र प्रत्येक सिनमा हामी सल्लाह गर्दै प्रत्येक हामी आर्टिस्ट नीति, बेन्सा, म अनि ओम दाई, हामी होल टिम बसेर हामी मेहनत गर्थ्यौँ, हामी चाहिँ प्र्याक्टिस गर्थ्यौँ सो ताकि यो रिजल्ट आओस् भनेर। र आज मलाई पनि फिल भएको छ, अहिलेसम्म गरेको फिल्ममा चाहिँ राम्रो काम गरेको छु जस्तो फिल भएको छ। कस्तो छ है?
राम्रो भएको छ हो, मैले हजुरलाई भन्न लाग्छ राम्रो।
है, thank you, धन्यवाद।
नीतिजी, हजुर पनि त इमोसनल हुनुभएछ त।
म त निशब्द छु आज, के भन्ने नै थाहा छैन के।
नीतिजी एकदम इमोसनल हुनुभएको छ हो?
हामी तिनैजना अलिक इमोसनल भएको थियौँ।
हामी तिनजना सँगै थियौँ र सँगै हामी मुभी सुरु स्टार्ट भएदेखि नै हामी एकदम इमोसनल भइरहेको थियौँ। नीति, बेनिसा, महारानी हामी चाहिँ सँगै बसेर मुभी आँखाभरि आँसु लिएर हेरिरहेको थियौँ। त्यही हो होइन।
ओके, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो? सबैजनाले रुवाउनु भएको छ, रुवाउन त होइन, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो?
हामी अघि सल्लाह गरेको, हामी कोही पनि दर्शक नभएर हामी तिनजना मात्रै बसेर चाहिँ हेर्न पायो भने त्यो कति रुन्थ्यो होला भन्ने भएको छ क्या। अघि नीतिले भन्दै थियो हामी त एक्लै बसेर रुन मन लाग्छ मलाई भन्दै थियो उसले, होइन।
पलजी, लाइफमा यस्तो कुनै फिल्म हेरेर यस्तो रुन मन लागेको थियो तपाईँलाई योभन्दा अगाडि?
मलाई होइन, अरू स्याड फिल्महरू छ, इमोसनल मुभी छ, तर आफै खेलेको मुभी चाहिँ फर्स्ट टाइममा मलाई चाहिँ म यति इमोसनल भएको, म इभन म बेनिसा महारानीको काम देखेर पनि इमोसनल भएँ, नीतिको फेस देख्यो कि इमोसनल भइन्छ यो मुभीमा होइन।
हजुर हजुर,
र इभन सरकार चन्दको त्यो त्यहाँको त्यो कामहरू देख्दाखेरि इमोसनल भइन्छ भने सम्पूर्ण आर्टिस्टले। अनि हाम्रो सानो सिन्धु, हाम्रो सिन्धु कहाँ छन् खै, सिन्धुलाई यति मिस गरिरहेको छौँ, सानो छोरीलाई मिस गरिरहेको छौँ हामीले, एकदम जसलाई देख्दा पनि इमोसनल भइन्छ यसपालि चाहिँ, त्यही नै हो।
तपाईँहरूलाई चाहिँ
कसले माया गरिदियो?
अघि नै आइसक्यो कि
मैले त भन्न मिल्दैन, लिपस्टिक छैन, मैले त भन्न
अनि कस्तो बिचमा आएर
कसले
मिलेन।
डिस्टर्ब गर्ने होइन नि त बहिनी, क्वेसन कस्तो?
गरिदियो मेरो मामुले। दुवैजनालाई, यहाँ पनि दुवैजनालाई गर्छ।
एकदमै राम्रो, सबैजना इमोसनल हुनुभयो, एकदमै राम्रो। हाम्रो ट्रायललाई यस्तो मन पराइदिनु भएको छ है, एकदम कामलाई मन पराइदिनु भएको छ। सबैजना इमोसनल हुँदै बाहिर निस्किराख्नु भएको थियो अनि कहीँ पनि बोर भएन, थ्रु आउट इन्जोय गर्यो भन्नुभयो। एकदम ओभरवेल्मिङ भइरहेछ अहिले चाहिँ यो रेस्पोन्स चाहिँ।
तपाईँहरू अलिक पछाडि जानु त, अलिक पछाडि जानु। यता क्यामेराले
I think म चाहिँ दुईजनासँग फर्स्ट टाइम काम गरेको होइन, दुवैजनासँग काम गर्दाखेरि एउटा बोन्डिङ भइसकेको थियो अनि दुवैजनाको काम देखेर पनि एकदमै इमोसनल भएँ है। सम्भवतः स्पेसल्ली नीतिको काम त यस्तो राम्रो गरेको छ उसले, अनि त्यसपछि पल राजाको त्यो कोअर्डिनेसन, सबैजनाको चाहिँ त्यो कम्बिनेसन नै यस्तो ब्युटिफुल देखिरहेको छ स्क्रिनमा, त्यो देखेर नै इमोसनल भएँ।
डाइरेक्टरलाई पनि सोधौँ न, डाइरेक्टरलाई। डाइरेक्टर साहब
के कुराले इमोसनल हुनुभयो फिल्म हेर्दै गर्दा? इभन अहिले पनि इमोसनल देखिन्छ क्या तपाईँको आँखामा हुन्छ नि?
स्टोरी नै इमोसनल छ। हामी प्रत्येक पात्रलाई चाहिँ हामीले चाहिँ त्यो जुनसुकै पात्र देख्दाखेरि नै इमोसनल भइन्छ नि, हजुरले पनि भन्नुभयो होइन, अघि हजुरको रिभ्यू पनि सुनेँ मैले, इमोसनल भयौँ हामी भन्नुभएको छ। सो यही चिज नै हामी मेन कुरा यही नै हो।
हजुरहरूको सपोर्टको लागि, मायाको लागि एकदमै धन्यवाद र अडियन्सहरूले पनि यति माया गर्नुभएको छ, हाम्रो फिल्म हेर्न आइदिनु होला, एकदमै राम्रो रेस्पोन्स आएको छ।
मिस पपी हुनुहुन्छ चलचित्र मोहर हेरेर। खै खै अलिकता
एकदम राम्रो फिल्म हो। हजुर, एकदमै राम्रो। म चाहिँ कतारदेखि आएको फिल्म हेर्नको लागि। हजुर है, राम्रो, एकदम राम्रो छ।
हजुर
सोचेको भन्दा एकदम राम्रो उयो छ फिल्म छ।
Thank you,
तपाईँहरू के तपाईँहरू सबैलाई बधाई छ।
धन्यवाद राज सर।
एकदम राम्रो छ
उहाँहरू चाहिँ कतारदेखि हुनुहुन्छ, कतार उहाँ चाहिँ डब्लु होटलको सेफ हुनुहुन्छ।
है।
सो मुभी हेर्न मात्रै नेपाल आउनुभएको उहाँहरू, उहाँको टिम हुनुहुन्छ, राजन सर हुनुहुन्छ, उहाँको वाइफ हुनुहुन्छ, भाउजू।
हजुर, एकदम एकदम राम्रो, सोचेको भन्दा धेरै राम्रो मुभी छ।
Thank you, thank you,
खै खै अलि
हामी अगाडि
दर्शकबिन देख्न सक्नुहुन्छ कतारबाट चलचित्र मोहर हेर्नलाई यहाँ आउनुभएको थियो। खै फ्लास। दर्शकबिन आजबाट मोहर चलचित्र रिलिज भइसकेपछि अभिनेता पल शाहलाई देख्न सक्नुहुन्छ।
के भेट्यो भने यो फिल्म सोचेभन्दा राम्रो निस्क्यो भनेर रिभ्यू प्राप्त भएको छ र यो रिपोर्ट
यति धेरै क्रेज छ कि पल शाहको तस्बिर खिच्नलाई भ्याइ नभ्याइ छ उहाँलाई, देख्न सक्नुहुन्छ। हामीसँग नायिकाज्यू पनि हुनुहुन्छ, हामी तर जाँदैछौँ।
अनि आफ्नो साथीहरूलाई भनिदिनु होला, अनि आफ्नो सोसियल साइट्समा लेखिदिनु होला, रिभ्यू गरिदिनु होला है त। उहाँ चाहिँ स्योर हुनुहुन्छ ल। ओके, thank you. हामीलाई एकदम खुसी लाग्यो, तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। र अब अरू बाँकी सोमा पनि हामी जानेछौँ। सो दिनभरि आज मुभी हेरौँ होइन, रिभ्यू दिनु होला, फिडब्याक दिनु होला। Thank you. हस्,
thank you, thank you.
हो नि, हजुर, अर्को पाउनु नि त उहाँले। बाबु त्यहाँ पछि बाबु त्यसो नगर, ए कसको यो बाहिर हुन्छ?
अनि हाम्रो रीतिजीलाई कस्तो लाग्यो आफ्नो फिल्म आफै हेर्दा? अब चाहिँ के छ अपेक्षा, के छ अगाडि बढ्छ जस्तो छ या के छ फिल्म?
कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो? दामी लाग्यो? रुनुभयो?
सर कस्तो लागिरहेछ?
हस्।
तपाईँलाई कस्तो लाग्यो
एकदम हामीले त इमोसनल फिल्म, एकदम आँखाबाट आँसु आइरहेछ होइन। अब चाहिँ के अपेक्षा?
भाभी बाहिर।
मुभी? कस्तो लाग्यो? हस्, thank you. साथीभाइलाई भनिदिनु होला है। Thank you. ए हस् हस्,
जाउँ जाउँ, पछाडि जाउँ।
thank you.
कस्तो रह्यो त?
दर्शकहरूको एक्साइटमेन्ट कतिको पाउनुभयो?
हजुर, एकदम राम्रो फिडब्याक आइरहेछ, एकदम खुसी छु। अनि कस्तो अब तिनजना मिलेर एकदमै हार्डवर्क।